पछिल्लो समय नेपाल कृषि अनुसन्धान परिषद नार्क संचार प्रकाशन तथा अभिलेख महाशाखामा 15-16 जना वैज्ञानिक प्रत्येक सोमबार दिउँसो 2 बजेदेखि 4 बजेसम्म फोनको प्रतीक्षामा हुन्छन्। कोही ग्रुपमा छलफल गरिरहेका छन् भने कोही मोबाइल फोनमा व्यस्त देखिन्छन्। नेपाली किसान विभिन्न समस्याबाट प्रभावित छन्। उनीहरूको गुनासो र समस्या सुन्ने कोही भएनन् भनिरहँदा देशैभरि किसान कल सेन्टर खुले। खुल्न त खुले, तर प्रोजेक्ट सकिसकेबाट पश्चात तामझामका साथ खुलेका कल सेन्टरहरू बन्द हुँदै गए। तर गत चैतबाट सञ्चालनमा आएको सञ्चार प्रकाशन तथा अभिलेख महाशाखा नार्कको किसान कल सेन्टरमा भने प्रत्येक हप्ता किसानको सहभागिता बढिरहेको छ।
पिना ल्याएर निमको पिनाहरू चाहिँ बजारमा किन्न पाइन्छ, त्यो ल्याएर 1 केजी चाहिँ नि बोट वरिपरि चाहिँ नि गराएर चाहिँ नि छर्दिन पर्यो। त्यसले चाहिँ अलि तातो दिने हुन्छ।
रासायनिक मल पनि हालेको छैन कि
एउटा बोटलाई 1 केजी सर।
हजुर हजुर,
त्यो निमको पिना हाम्रो यहाँ पाइनु
नाइट्रोजन पनि हालेको छैन।
के अरे?
सक्छ नि सर, टाढो हुन्छ।
नाइट्रोजन पनि हालेको छैन के, कम्पोस्ट मल मात्रै हालेको छ सर।
ए नाइट्रोजनहरू पनि हाल्नुभएको छैन तपाईँले?
छैन।
नाइट्रोजन राखेको छैन सर, कम्पोस्ट मल मात्रै हो।
ए नाइट्रोजन पनि अब राखिदिनुहोस्। अब तपाईँ 6 महिना भयो भने तपाईँको चाहिँ केरालाई चाहिँ नि पहिल्यै लगाउँदा हाल्ने, त्यसपछि चाहिँ नि 60 दिनमा हाल्ने, 90 दिनमा हाल्ने, त्यसपछि चाहिँ नि 6 महिना भइसक्यो भने तपाईँले नाइट्रोजन र पोटास, नाइट्रोजन र पोटास मल पनि चाहिँ नि हाल्न पर्यो तपाईँले।
हजुर।
नलेज पनि छ जस्तो लाग्यो होइन। यो ब्राउन स्विसको के के सुन्नुभयो तपाईँले?
हजुर,
ब्राउन स्विसको बारेमा केही थप सुन्नुभएको छ केही?
मैले त अर्को सुनेको छैन होइन।
हजुर हजुर
यसलाई सरले एकजना सुनाएको आजको दाजु 88 जस्तो बुझेको आएको थियो होइन, थियो।
हजुर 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 हजुर
अनि त्यही भएर अनि अहिले ब्राउन स्विस र होलस्टिनमा बढी वृद्धि छ, जातको
हजुर हजुर।
अनि बाटाबाटी थाहा पाउनु छ भनेर।
ए हजुर, यस्तो छ त तपाईँको, अब तपाईँको रामेछापमा त्यो पहाडी भागमा हो नि पाल्नु खोजेको होइन? सम्म ठाउँ
पहाडी भागमा हो, 88देखि 2000 मिटर।
भनौँ, त्यहाँ सम्म ठाउँ छैन, भिराली ठाउँ छ बढी होइन?
हजुर, त्यहाँ धेरै भिरालो ठाउँ छैन, ठिकै छ।
भिरालो ठाउँ बढी छ भने त्यस्तोमा होलिस्टिन गाई दुध त धेरै दिन्छ होइन, तर त्यस्तो गाईलाई यता हिन्डुल गराउन चराउन साह्रै गाह्रो हुन्छ। त्यस्तो अवस्थामा चाहिँ जर्सी चाहिँ अलिक सानो हुन्छ होइन, जर्सीको क्रसहरूलाई बढी उपयुक्त हुन्छ क्या त्यस्तो ठाउँमा लानलाई। अब ब्राउन स्विस चाहिँ यो पहिला यो स्विस सरकारले चाहिँ यो जिरीमा अलिकति दिएको थियो होइन, अब अरू ठाउँमा ब्राउन स्विस छैन है, भएदेखि त्यो ठाउँमा अलिअलि होला, अन्त कहीँ पनि छैन ब्राउन स्विस। अब हामीले चाहिँ बढी जोड चाहिँ केमा गर्नु पऱ्यो भन्दाखेरि जर्सीका क्रसहरू क्या, अहिले जिल्ला जिल्लामा जुन एआई गर्छ नि कृत्रिम गर्भाधान, अब त्यहाँबाट पनि त्यो सुविधा लिनु पऱ्यो। र नयाँ फार्म सुरु गर्नको लागि चाहिँ अब हामीले स्रोत केन्द्रहरू हुन्छ नि ठाउँ ठाउँमा, जस्तो अब यो चितवनमा कति ठाउँमा छ होइन, अब कति अलिक ठुलो किसिमले पाल्ने मान्छेहरू इलामतिर गएर पनि किन्छन् होइन, त्यसरी त्यो विभिन्न ठाउँमा गएर हामीले
तनहुँमा पनि होला।
गाई अनुसन्धान कार्यक्रममा छैन रामपुर?
चाहिँ गाईहरू ल्याउनुपर्छ। र गाई फार्म सुरु गर्नु अगाडि तपाईँले चाहिँ राम्रोसँग घाँसको चाहिँ व्यवस्थापन गर्नुहोस् क्या।
रामपुरमा गाईको छैन, गाईहरू
अब गाई ल्यायो अनि घाँस छैन, अनि घाँस खोज्न जान राम्रो राम्रो हुन्न होइन।
सर रामपुर।
सुरुको एक वर्ष चाहिँ तपाईँले चाहिँ घाँसहरूमा आफ्नो समय चाहिँ दिनुहोस्। जब घाँसहरू ट्याक्क तयार हुन हुन लाग्छ अनि त्यसपछि अनि गाईहरू राख्दाखेरि राम्रो हुन्छ।
अनि यो धादिङमा पनि छ भन्छ नि त्यो।
धादिङमा पनि छ, तर त्यति ठुलो स्केलको छैन जस्तो लाग्छ मलाई होइन। गोर्खामा छ, के च्याङ्ली भन्ने ठाउँमा होइन, च्याङ्ली त्यो बन्दीपुर नजिकै नजिकै
जङ्गली आरुघाटभन्दा परे।
आरुघाट होइन, आबुखरीबाट अगाडि जाने कि पोखरा जाने बाटोमा
ए हजुर।
नयाँ पुल हो नयाँ
त्यहाँ छ। बढी चाहिँ तपाईँले अब काभ्रेमा पनि पाउनु सक्नुहुन्छ होइन।
ए, काभ्रेको कुन ठाउँमा?
काभ्रेमा पनि विभिन्न ठाउँमा चाहिँ अहिले यो गाईहरू चाहिँ पालिरहेका छन् के।
भएको छैन है। ए अब हामीले लोकल कुखुरा चाहिँ ब्रोइलर लेयर्स पाले जसरी चाहिँ पाल्दैनौँ है। जस्तो त्यो हामीले लेयर्स र ब्रोइलरलाई चाहिँ सघन तरिकाले पाल्थ्यौँ भने, एउटै कोठामा थुनेर पाल्थ्यौँ भने लोकल कुखुरालाई चाहिँ अब हामीले चाहिँ पहिला जस्तो चाहिँ छाडा छोडेर पनि पाल्दैनौँ फेरि। यसलाई चाहिँ अर्ध सघन तरिकाले पाल्ने भन्छ कि। अब एउटा लोकल कुखुरालाई तपाईँले जुन भित्र बस्ने, दाना खाने, पानी खाने ठाउँ चाहिँ लगभग लगभग 2 वर्ग फिट राखिदिनुहोस् है। 2 वर्ग फिट भनेपछि तपाईँले चाहिँ अब कति पाल्नुहुन्छ, कतिवटा पाल्ने लक्ष्य राख्नु भयो? त्यहाँदेखि अब जस्तो तपाईँले चाहिँ अब 500वटा पाल्ने हो भने 1000 वर्ग फिटको खोर बनाउनु पऱ्यो पहिला है। 500को लागि ठ्याक्क 1000 वर्ग फिटको खोर बनाउनु पऱ्यो। अनि त्यस पछाडि जुन खोरको दायाँ बायाँको एरिया हुन्छ नि, दायाँ बायाँको एरिया लगभग 2000 वर्ग फिटको चाहियो कि कम्तीमा, भित्रको भन्दा बाहिरको डबल भयो भने राम्रो है। अब त्योभन्दा धेरै छ, खोरिया नै छ भने अझ राम्रो है। हो, त्यो वरिपरि चाहिँ तपाईँले 6 फिटको बार बार्नुहोस्, कुखुरा चाहिँ बाहिर नजाओस् कि त्यहाँबाट बाहिर गएर अब छिमेकीलाई अथवा आफ्नै करेसाबारी यताउतामा चाहिँ नोक्सान नगरोस्, अनि चिल्ले अनि न्याउरी मुसाले विभिन्न उनले चाहिँ नलगोस् भन्नको लागि हामीले त्यो 6 फिटको बार बार्नु पऱ्यो। अनि त्यस पछाडि चाहिँ अब हामीले तिनीहरूलाई चाहिँ अब 6 महिनासम्म पाल्नुपर्ने हुन्छ है। अनि गाउँमै तपाईँले चाहिँ यदि अन्डा कलेक्सन गर्न सक्नुहुन्छ, ह्याचरी त्यहीँ छ भने चाहिँ गाउँमा अन्डा कलेक्सन गर्नुहोस्, ह्याचरीमा लगेर राख्नुहोस् होइन। अब त्यसो छैन भने जस्तो हामीले खुमलटारमा पनि लोकल कुखुरा उत्पादन गर्छौँ कि हामीले जस्तो यहाँ गिरिराजा छ, लोकल कुखुरा छ, न्यु हेम्पसायर छ, ब्ल्याक अस्ट्रेलिया, 4 जातको कुखुरा चाहिँ हामीले यहाँ उत्पादन गर्छौँ। अब तपाईँ यहाँबाट अलिक टाढा पऱ्यो है धनकुटा भनेपछि त्यतै तपाईँले चाहिँ अब एकै ठाउँमा धेरै अन्डा चल्ला पाउनुहुन्न, मा गर्ने चाहिँ के हो भने किसानकोबाट अन्डा कलेक्सन गर्ने, एक हप्ता नकटेको अन्डाहरू कलेक्सन गर्नुहोस्। अनि त्यसलाई चाहिँ त्यहाँ ह्याचरी मेसिन कतै छ भने ह्याचरीमा लगेर राख्नुहोस्। अनि 100, 150, 200 कति चाहिँ निस्किन्छ है, तिनीहरूलाई चाहिँ लिएर आउनुहोस्। अनि जुन ब्रोइलर कुखुरा, लेयर्स कुखुरालाई हुर्काउने जसरी तातो गरेर के न्यानो गरेर हुर्काउनु पर्ने हुन्छ सुरुमा।
हामी अर्कै त्यसलाई ठाउँ सार्नुपर्छ अथवा अर्कै चाहिँ उपाय गर्नुपर्छ। अहिलेलाई फङ्गसको निम्ति चाहिँ साफ भन्ने चाहिँ 2 ml 1 litre पानीका दरले मिसाएर चाहिँ एक एक साताको अन्तरमा छर्नुहोस्, तपाईँको चाहिँ ठिक हुन्छ।
काठमाडौँ आउँदा नभए त्यो पातै लिएर आउनु पऱ्यो कि सर। त्यसमा चाहिँ गत वर्ष आएको थिएन, गत वर्ष चाहिँ कोसा लागिसकेपछि सबै त्यो जुन भयो, त्यही भएर गत वर्ष मैले चाहिँ के गरेको थिएँ भने कटिङ गरिसकेपछि चाहिँ त्यो केही पनि नलागेको थियो सर होइन। अनि पछि कोसा लागिसकेपछि चाहिँ सबै त्यो चाहिँ तपाईँको ढुसीबाट चाहिँ सबै ढुसीले खायो।
हजुर हजुर।
अनि अहिले चाहिँ मैले सुरुमा चाहिँ के गरेको छु भनेदेखि सबै काउलीले चाहिँ ठ्याक्क भी आकार गरेर चक्कुले काटिदिने, अनि तपाईँको त्यो कपर औषधि चाहिँ सर लेप चाहिँ रूपमा लगाइरहेको छु। सबैमा बोटमा गएको छैन, 25% बोटमा चाहिँ त्यो पातहरू सर्लक्क मरिरहेको छ।
अब हाम्रो अनुसन्धानले के देखाएको छ भने हामीले गत वर्ष अथवा विगतका वर्षहरूमा काउलीलाई जुन काटेर चाहिँ लगाउने चाहिँ हाम्रो धेरै खुमलटारतिर त्यति सक्सेस भएन। त्यस हुनाले हामीले चाहिँ काउलीलाई जे छ त्यही एज it is चाहिँ छोडेर अन्त चाहिँ राम्रो राम्रो बिरुवा सारेर चाहिँ उत्पादन गर्छौँ।
हजुर हजुर
काट्दाखेरि अनेक किसिमका फङ्गसहरू लेप लाउँदा पनि फङ्गसहरू आएर चाहिँ आक्रमण गर्ने भयो। त्यस हुनाले आगामी सालदेखि चाहिँ काट्ने चाहिँ सिस्टम नगर्नुहोला।
हजुर।
र खुमलटार आउँदाखेरि सकेसम्म पात मात्र नभएर कहिलेकाहीँ तपाईँले बोटै लिएर आउनुभयो भने अझ राम्रो हुन्छ हामीलाई चाहिँ त्यो पत्ता लगाउन। यहाँ त चाहिँ माइक्रोस्कोपले यताउता हेर्दाखेरि कहिलेकाहीँ पातैमा नदेखिए पनि जरा कारणले पनि हुनसक्छ कि त्यो चाहिँ हामीले पत्ता लगाउँछौँ। अहिले त्यो चाहिँ
कि सर नकाटेको बोटमा चाहिँ लागेको छैन होइन सर, अहिलेसम्म लगाउनु
हजुर हजुर।
रिजेक्टेड
केही भएको छैन। जब काटेको मैले त्यो कटिङ गरेको बोटमा चाहिँ कटिङ गरेको लगातार कटिङ गरेको साथीमा त्यस्तो भयो कि सर।
काट्ने कुराले पनि सर्यो।
तपाईँको के हो भने कहिलेकाहीँ चाहिँ एउटा दुईवटा बोटहरू इन्फेक्टेड भयो भने एउटा बोट काट्नुभयो, त्यो चक्कुले अर्को बोट काट्नुभयो, त्यहाँ पनि सर्यो, अर्को बोट काट्नुभयो सर्यो। सियाले त आजकल सर्छ, हेर्नुहोस् मान्छेले एड्स सियाले सार्छ भनेपछि चक्कुबाट पनि सर्न सक्छ। त्यस हुनाले एउटा बोट काटिसकेपछि फेरि त्यसलाई चाहिँ एउटा स्पिरिटले चाहिँ चक्कुलाई उ गरेर फेरि अर्को बोट काट्ने, त्यसपछि अर्को गर्ने, त्यसरी गरेर राम्रो हुन्छ। कहिलेकाहीँ एउटा चाहिँ बोटा कतै देखिएको भए त्यसले सार्दै सार्दै गएको। त्यस हुनाले मैले अहिले भनिसकेँ कि खुमलटार र यताको कन्डिसनमा बोट काट्नभन्दा नकाटिकन बिउ उत्पादन गर्दा राम्रो हुन्छ। ठिक छ, त्यो विषादी छर्नुहोस्, त्यसले कस्तो हुन्छ, नभएपछि काठमाडौँ आउँदा मिलाएर चाहिँ एउटा स्याम्पल लिएर आउनु होला है त।
त्यसो म अब नकाटौँ कि सर म यसलाई।
अब नकाट्नुहोस्, नकाटेको यदि
ठुल्ठुलो काउली एकदम ठुल्ठुलो त खुमलटारको छैन, हाम्रो त यहाँ त यति ठुल्ठुलो काउली चाहिँ देखिन्छ। अब मैले रोप्नु पनि एकदम।
कोल्बी छ, बारा। हजुर,
हजुर हजुर ल ल हुन्छ हुन्छ।
हजुरको जिज्ञासा के होला?
त्यो खुमल ज्यापो भन्दा अझ अहिले अझ खुमल ज्यापो टू भन्ने अझ आएको छ एउटा,
आलु लगाउनु भएको छ?
त्यो अब रजिस्ट्रेसन भएको छैन र तपाईँले थोरै लगेर विचार गर्नुहुन्छ भने दिउँला, नभए धेरै त
हजुर, हजुर, के के आलुमा के छर्नुभयो भन्नुभयो? हजुर, मान्कोजेब 75% छर्नुभयो।
ल ल
के को लागि छर्नु भएको, के भनेर छर्नु भएको होला?
धेरै आउँछ नि।
ए, चिसो बचाउनको लागि, रोग नलाग्दै हाल्नुभयो तपाईँले, होइन?
निसेप भन्नाले बोटले भित्रको जाने
यो चाहिँ अब तपाईँको डडुवा रोगको लागि हो त्यो हाल्ने भनेको, मान्कोजेब भनेको चाहिँ।
4.5
अब रोग नलाग्दै हाल्नु भएको छ। अब भन्नुहोस् तपाईँको समस्या के हो त?
2 दिन किसानी गर्न सक्नुहुन्छ।
सकिन्छ काटेर। तर के हो भनेदेखि हामीले यहाँ एक वर्ष काट्न लगाइने, काट्न लगाइसकेपछि
पहेँलो भइरहेछ, खुम्चिरहेको छ। त्यो मल खादको चाहिँ कति अहिले कति लगायो, कति भयो?
पछिल्लो परिवर्तनपछि साबिकका जिल्ला कृषि विकास कार्यालय, पशु सेवा कार्यालय र स्थानीय सेवा केन्द्र बन्द भए। पछि किसानको समस्या सुन्ने कुनै निकाय छैनन्। यसले गर्दा किसान अन्यलमा छन्। यसलाई मध्यनजर गर्दै विभिन्न निकायको सुझावका आधारमा किसान कल सेन्टर स्थापना गरेको सञ्चार प्रकाशन तथा अभिलेख महाशाखा नार्कका प्रमुख डाक्टर हरेकृष्ण उप्रेती बताउनुहुन्छ।
यो कल सेन्टरमा चाहिँ अब धेरैजसो हाम्रो किसानहरूले चाहिँ विभिन्न माध्यमबाट यो जिज्ञासाहरू राखिरहनु भएको र त्यो जिज्ञासाहरू दिनको लागि चाहिँ अब हामी सञ्चारकर्मी मतलब सञ्चार प्रकाशन महाशाखामा कार्यरत कर्मचारीहरूले, वैज्ञानिकहरूले मात्रै पनि उहाँहरूको जिज्ञासा चाहिँ समाधान गर्न नसक्ने अवस्था देखिएको। किनभने यसमा चाहिँ अब विषयवस्तुसँग विज्ञ भएकाहरूको चाहिँ आवश्यक पर्ने हुन्छ। एउटा पाटो यो थियो भने अर्को पाटो चाहिँ हाम्रो मन्त्रीहरू मतलब मन्त्रालयबाट अथवा हाम्रो राष्ट्रिय योजना आयोगबाट पनि किसानहरूको जिज्ञासा समाधान गर्नको लागि चाहिँ उपयुक्त प्लेटफर्म के हुनसक्छ भन्ने हिसाबमा चाहिँ यो कार्यक्रमहरू त्यसरी राख्नु भन्ने हिसाबको चाहिँ आएको एउटा पाटो त्यो हो भने र अहिलेको यो हाम्रो यो सङ्घीयताको हामी अभ्यास गर्ने क्रममा हाम्रा जिल्ला स्थित कार्यालयहरू चाहिँ अहिले सिफ्ट भएको अवस्था हो र जिल्ला कृषि विकास कार्यालय अथवा जिल्ला पशु सेवा कार्यालयहरू चाहिँ अब बिस्तारै अर्को हिसाबमा जाने, अझ प्रदेश अन्तर्गत स्थानीय निकाय अन्तर्गत जाने अवस्थामा उहाँहरूले राम्रोसँग काम गर्न नसकिरहेको अवस्थामा किसानहरूलाई सेवा प्रवाह गर्नको लागि चाहिँ यसले ठुलो काम गर्छ भन्ने सोचेर हामीले यो सुरुवात गरेको हौँ। हुन त यसलाई हामीले 2 वर्ष अगाडि नै हामीले सुरुवात गर्न खोजेका थियौँ, तर यो नम्बर लिने यताउति गर्दाखेरि चाहिँ हामीले त्यसलाई समयमा लिन अलि सकिएन र हामीले गत चैत्र महिनादेखि चाहिँ यसलाई अहिले हामीले चाहिँ सुरुवात गरेका छौँ।
किसान कल सेन्टरमा व्यावसायिक तरकारी खेती गर्ने, गाई भैँसी पाल्ने र कुखुरा पाल्ने किसानको बढी जिज्ञासा आइरहेको उप्रेती बताउनुहुन्छ। जिज्ञासा सम्बोधन पश्चात परिवर्तन भएपछि धन्यवादको फोन पनि आइरहने अनुभव रहेको उप्रेती बताउनुहुन्छ।
किसानहरूको सहभागिता एकदम अहिले दिनानुदिन बढ्दै गइरहेको अवस्था छ। हामीले चाहिँ अलि सञ्चार माध्यमहरूको पनि प्रयोग गऱ्यौँ। हामीले जहाँबाट हामी कृषि कार्यक्रमहरू हामी प्रसारण गरिरहेछौँ त्यहाँ पनि जस्तो एनटिभी नेपाल टेलिभिजनको एनटिभीबाट प्रसारण भएको कृषि कार्यक्रममा अनि फेरि एनटिभी प्लसबाट प्रसारण भएका कृषि कार्यक्रम लगायत अनि एफएम रेडियोहरूमा पनि हामीले चाहिँ सूचना प्रवाह गऱ्यौँ, जो हामीसँग चाहिँ सँगै सहकार्य गरेर गइरहनु भएको छ। उहाँहरू मार्फत हामीले सूचना प्रवाह गर्दै गरेको अवस्थाले गर्दाखेरि अहिले चाहिँ यसको चाहिँ प्रभावकारिता बढ्दै गएको छ र 2 बजीदेखि 4 बजीसम्म चाहिँ पर्खेर बसेको जस्तो हिसाबले उहाँहरूले चाहिँ फोन गरिरहनु भएको छ। अहिले हामीसँग दुईवटा एनसेल र एनटिसीबाट चाहिँ हामीले आएका कलहरूलाई हामीले चाहिँ अहिले त्यसको चाहिँ जवाफ दिन सक्ने अथवा उहाँको जिज्ञासाहरू चाहिँ समाधान गर्ने हिसाबमा हामीले काम गरेका छौँ र यो प्रभावकारिता दिनानुदिन बढ्दै गएको छ। किसानहरूको प्रतिक्रिया के छ भने यो तपाईँहरूले सुरुवात गर्नुभएको छ, यो गरेको सुरुवातलाई चाहिँ कन्टिन्युस त हामीले चाहिँ लगातार रूपमा चाहिँ यो हामीले सेवा पाइरहोस् त्यो व्यवस्थाहरू यहाँहरूले गरिदिनु पर्यो र यसको लागि चाहिँ यहाँहरूलाई धेरै धेरै धन्यवाद भनेर पनि कतिपय किसानहरूले चाहिँ त्यसरी हामीलाई प्रोत्साहन गराउनु भएको छ र कतिपय किसानहरूले जुन हामीले यहाँबाट दिएको जिज्ञासा, उहाँहरूको जिज्ञासा समाधान गरेपछि उहाँले जुन हामीले उपायहरू बतायौँ उहाँको समस्याको समाधानको लागि, त्यो उहाँले व्यवहारमा प्रयोग गरिसकेपछि जुन सफलता मिल्यो, त्यो सफलता मिलेपछि पनि उहाँले फेरि धन्यवाद दिएका उदाहरण पनि हामीसँग छन्। र यसमा चाहिँ खास गरेर किसानहरूको चाहिँ अहिले 2-3 किसिमका किसानहरूको चाहिँ बढी आएको छ। एउटा चाहिँ त यो व्यावसायिक खेतीप्रति चाहिँ व्यवसाय बढ्ने, जस्तो तरकारी खेतीको व्यवसाय कसरी गर्न सकिन्छ अथवा बाख्राको अथवा कुखुराको हामी व्यवसायमा कसरी जान सक्छौँ भन्ने किसिमका किसानहरू एक किसिमले आएका छन् भनेदेखि अर्को किसिमका किसानहरू चाहिँ जो अहिले हाम्रो परम्परावादी हिसाबमा खेती गरिरहेको तर समस्या आएको, आफ्नो फिल्डमा आफ्नो खेतीपातीमा समस्या आएका कुराहरू त्यसलाई समाधान गर्ने हिसाबले, जस्तो रोग यस्तो यस्तो भयो के गर्ने होला अथवा यस्तो यस्तो किरा लाग्यो के गर्ने होला भन्ने किसिमका कुराहरू पनि आएको छन्। धेरैजसो चाहिँ बोट बिरुवाको बाली संरक्षण सम्बन्धीको र पशुपक्षीमा पनि त्यो रोगहरू अनि यो प्यारासाइट परजीवीहरूको सम्बन्धमा चाहिँ बढी आएको अवस्था छ। र कतिपय किसानहरूले चाहिँ अलि व्यावसायिक हिसाबले जाने किसानहरूले चाहिँ कसरी हामीले चाहिँ नाफा बढी गर्ने होला, हाम्रो दानामा कस्ट यसरी बढी भयो, दाना यस्तो यस्तो भयो भन्ने किसिमका जिज्ञासाहरू पनि राखेका हुन्छ। त्यसो भए त्यही अनुसारले हामीले समाधान दिने गर्ने गरेका छौँ। विज्ञहरूको लागि चाहिँ अब हाम्रो यो नारी नाश्री भनेर भन्छौँ हामी, यो बाली सम्बन्धीको यो बाली सम्बन्धीको चाहिँ नारी भयो, राष्ट्रिय कृषि अनुसन्धान प्रतिष्ठान अन्तर्गत रहेका हाम्रा विभिन्न महाशाखाहरू छन्। त्यस्तै गरी पशुपालन सम्बन्धीको चाहिँ NASRI, National Animal Science Research Institute भन्ने छ, पशुपालन सम्बन्धीका विज्ञहरू चाहिँ त्यहाँ हुनुहुन्छ। भनेपछि हामीले पोसिबल हामीले पहिला नारी र नाश्रीका डाइरेक्टरहरूसँगै बसेर छलफल गऱ्यौँ अनि हामीले यो कार्यक्रम सुरु गर्न लागेका छौँ र यसको लागि चाहिँ पोसिबल विज्ञहरू चाहिँ को को हुन सक्छन् भन्ने हिसाबले उहाँहरूसँग छलफल गऱ्यौँ एक राउन्डको। त्यसपछिबाट हामीले सम्बन्धित विज्ञहरू छायौँ, त्यो नारी नाश्रीको डाइरेक्टरहरूबाट बसेर र छान्यौँ यो चाहिँ सम्भावना हुन्छ भनेर जुन विभाग के अरे महाशाखाहरूको चाहिँ हामीले छान्यौँ र महाशाखा प्रमुखहरूलाई बोलायौँ र हामीले यो चाहिँ यसरी गर्न लागिरहेको छौँ टोल फ्री नम्बर। यो महाशाखाबाट चाहिँ हजुरहरूले चाहिँ हामीलाई यहाँ चाहिँ जनशक्ति उपलब्ध गराइदिनु पर्यो भन्ने हिसाबले उहाँहरूलाई हामीले रिक्वेस्ट गऱ्यौँ। त्यसरी मिटिङ बसेर अनि कसलाई राख्ने, कुन कुन व्यक्ति चाहिँ कुन फ्याकल्टीबाट कुन व्यक्तिलाई दिने भन्ने हिसाबले सम्बन्धित महाशाखाबाट हामीले चाहिँ विज्ञहरू लिएर आउने वातावरण बनायौँ। त्यसमा चाहिँ महाशाखा प्रमुखहरूसँग बसेर छलफल गरेर अनि उहाँले दिएको नाम अनुसार हामीले चाहिँ छानेका छौँ। अब यहाँ चाहिँ हाम्रो बाली विज्ञानतर्फका बालीपट्टिका चाहिँ दुईवटा चाहिँ विज्ञ हुनुहुन्छ। जस्तो म आफै पनि एउटा बाली प्रजनन सम्बन्धीको जात सम्बन्धीको भएँ भने अर्को हाम्रो बाली व्यवस्थापन सम्बन्धी गर्ने अर्को एकजना हुनुहुन्छ। त्यसै गरी किरा सम्बन्धीकोमा एकजना विज्ञ हुनुहुन्छ, रोग सम्बन्धीमा अर्को विज्ञ हुनुहुन्छ, त्यसै गरी चाहिँ फलफुल तरकारी सम्बन्धीको एकजना हुनुहुन्छ, माछा सम्बन्धीको हुनुहुन्छ, अनि कुखुरा बङ्गुर यो नन रुमिनेन्ट भन्छौँ हामी, कुखुरा बङ्गुर खरायो यिनीहरूको विज्ञ हुनुहुन्छ। त्यसै गरी चाहिँ रुमिनेन्ट भन्छौँ गाई भैँसी त्यसको विज्ञ हुनुहुन्छ र अनिखेर पशु स्वास्थ्य सम्बन्धीको विज्ञ पनि हुनुहुन्छ। र हामी चाहिँ यो एक्सटेन्सन गर्ने, प्रचार प्रसार गर्ने तौर तरिका, फोन ह्यान्डल गर्ने हिसाबले हामी त्यसरी चाहिँ विज्ञहरू जम्मा गरेर राखेका छौँ। र उहाँहरूलाई चाहिँ हामी बिहान नै आजको यस्तो छ है कार्यक्रम भनेर हामीलाई अघिल्लो दिन हामी उहाँहरूलाई एलर्ट गराउँछौँ। अनि उहाँहरू कहीँ आफ्नो अफिसियल कामले अन्त जानुभएको छ भने त्यसको सट्टामा सब्सटिट्युट अर्को को हुनसक्छ उहाँले रिप्लेस गराएर जानुहुन्छ। भनेर यहाँ चाहिँ त्यो विज्ञको चाहिँ खाँचो नहोस् भन्ने हिसाबले आफू आउनु नसके अर्को आफ्नो सबअर्डिनेट अथवा आफ्नो आफूसँग काम गर्ने अर्को साथीलाई चाहिँ उहाँहरूले पठाउने गर्नुहुन्छ।
यो कल सेन्टर लामो समय चल्ला त भन्ने जिज्ञासामा उप्रेती भन्नुहुन्छ, यो हाम्रो लागि पनि सिकाइ हो। समस्याहरू छन्, यी सबै समस्या छिचोलेर यसलाई अगाडि बढाइरहनेछौँ र बिदाको दिन पनि किसानलाई सुविधा प्रदान गर्नेछौँ।
पहिलो लर्निङ फेजमै छौँ, अहिले भर्खर चैतदेखिको सुरुवात गरेको हो, अहिले 8-9 महिना भयो। अहिलेसम्मलाई त अब हाम्रो यो कार्यक्रममै हामीले चाहिँ राखेका हुनाले अहिलेसम्म यो कार्यक्रम सञ्चालन गर्नलाई त्यति समस्या चाहिँ परिरहेको अवस्था चाहिँ छैन। तर तपाईँले देखिहाल्नुभयो हाम्रो यहाँ चाहिँ इन्फ्रास्ट्रक्चरहरू चाहिँ त्यति राम्रो छैन। साउन्ड प्रुफ अब दुईवटा कल आउँदाखेरि चाहिँ हामी दुईवटा कोठामा बसेर हामी गरिरहेको छौँ, साउन्ड प्रुफ सिस्टमहरू छैन। अब हामीले त्यो चाहिँ एउटा ल्याब जस्तै खालको हामीले बनाउनु पर्छ होला। त्यसको लागि चाहिँ हामीले म्यानेजमेन्टमा हाम्रो प्लानिङमा हामीले चाहिँ रिक्वेस्ट गरिरहेका छौँ। सायद आगामी वर्षमा त्यो सम्बन्धीको हामी उपकरणहरू अनि साउन्ड प्रुफ गराउने मेकानिजमहरू हामी गर्छौँ होला। र अर्को कुरा चाहिँ अब यही हो, अब अहिलेलाई चाहिँ हामी सेन्टरमै भएको हुनाले त्यति समस्या नपर्ला भन्छु। अहिलेसम्मको हिसाबमा प्रभावकारी रूपमा गइरहेको अवस्था छ। नार्कले पनि यसलाई राम्रो मानिरहेको छ र मन्त्रालयमा पनि इभन मन्त्रीज्यूले पनि नार्कले सञ्चालन गरेको चाहिँ यो कृषक call centre toll free service चाहिँ राम्रोसँग सञ्चालन भइरहेको छ भन्ने कुराहरू चाहिँ सुन्नमा आइरहेको अवस्था छ। यो चाहिँ अहिले हाम्रो चाहिँ हरेक सोमबार दिनको 2 बजेदेखि 4 बजेसम्म 2 घन्टा चाहिँ हामीले सञ्चालन गरेका छौँ। र बिदा पऱ्यो भने पनि त्यो दिन बिदा परेको हाम्रो सार्वजनिक बिदा परेको अवस्था छ भने पनि हामी त्यो दिन चाहिँ आउने हामीले वातावरण मिलाउँछौँ। उहाँहरूलाई पनि रिक्वेस्ट गरेर त्यो कार्यक्रम सञ्चालन गर्छौँ। बिदाको बेलामा पनि यो कार्यक्रम हामीले सञ्चालन गरेका छौँ। र यो चाहिँ हरेक सोमबार दिउँसो 2 बजेदेखि 4 बजेसम्म अहिले चाहिँ हामीले सञ्चालन गरेका छौँ।
वास्तवमा यो कल सेन्टर अन्य किसान कल सेन्टरभन्दा फरक छ। आवश्यक जनशक्तिको उपलब्धता केन्द्रमा किसान कल सेन्टर रहनुले सहजता दिलाएको छ।
यो कल सेन्टरमा किसानको उपस्थिति बढिरहेको र ती सबै गुनासो सम्बोधनका लागि उपयुक्त स्ट्रक्चर र लामो समयसम्म चलाउने पूर्वाधारको विकास सम्बन्धित निकायले गर्नुपर्ने देखिन्छ। नार्कले केही गर्न सकेन भन्ने गुनासो आइरहँदा सञ्चार प्रकाशन तथा अभिलेख महाशाखा सिपिटिटीले गरेको यो कार्य स्वागत योग्य छ। 1135मा फोन गर्नुहोस्, कृषि कर्ममा भोगेको प्राविधिक समस्याबाट छुटकारा पाउनुहोस्। राष्ट्रको शान नेपाली किसान।